सरहरू नमस्कार। ल हजुर, यो आज रातिको वितण्डा आँधीहुरीले यो क्षति भएर केराबारीको सम्पूर्ण विद्युत अवरुद्ध छ।
नमस्कार हजुर।
सर, कतिखेर के खट्नु भएको छ यसो संक्षिप्त जानकारी गराइदिनु न यहाँ।
यो चाहिँ रातिदेखिकै भएको घटना हो होइन सर।
हजुर
अब राति भएको, राति त हामीले यो काम गर्न सक्दैनौँ।
हजुर
अब अहिले चाहिँ बिहान हामी लगभग 7 बजीबाट पनि यहाँ खटिरहेको छौँ र पनि अझै पनि अब कामको लगभग लगभग त 50% जति चाहिँ भएको छ है
हजुर हजुर। अहिले 50%सम्म मर्मत भयो।
भयो सर।
हजुर
अब यहाँको अवस्थामा चाहिँ यो जङ्गलको अवस्थामा यस्ता धेरै ठाउँमा छन्, यता मुगुतिर छन् होइन, दागी एरियामा पनि छ, साथै अब यता पर डाले भन्छन् राङ्सातिर पनि छ होइन।
हजुर अँ अँ हजुर अँ हजुर।
त्यो त काम बाँकी नै छन्। अब अहिले हामी सक्दो चाहिँ हाम्रो बजार एरियालाई चाहिँ विशेष फोकस गरेर यहाँ चाहिँ बत्ती बाल्ने कोसिसमा छौँ, लागेको छ।
ए ए ए हजुर। ए
अब लाग्छ होला अझै एक डेढ घन्टा त अझै लाग्छ लाग्छ।
1-1.5 घन्टामा काम सकिन्छ भन्ने हामीले आशा राख्यौँ होइन सर?
यो जङ्गल एरियाको चाहिँ हुन्छ कि भन्ने आशा छ सर।
अँ अब एकै रातमा धेरैवटा यो प्रसारण लाइनमा क्षति भएकोले अब काम सक्न पनि अलिकति टाइम लाग्ने नै भयो नि त त्यसो भने।
टाइम लाग्छ सर।
ए ल, सम्पूर्ण हाम्रा विद्युत उपभोक्ता जो के भएर लाइन अवरुद्ध भएको छ भन्ने अन्यलमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
लाइन अन्यल अब उहाँहरूले त्यो हाम्रो के भन्छ अन्य अर्थ चाहिँ नलिनु होला, उहाँहरूले चाहिँ अन्य अर्थ लिनुहुन्छ।
हजुर
लाइन चाहिँ अब लोड सेडिङ भएको हो, लाइन चाहिँ के काटेको हो भन्ने खालको कुरा गर्नुहुन्छ।
अँ अँ
त्यो चाहिँ रुख ढलेर चाहिँ क्षति भयो, न त लाइन काटिने अवस्था चाहिँ होइन।
ए हजुर, यो चाहिँ एउटा प्राकृतिक विपत्तिको कारणले हो, यो विपदको कारणले यस्तो भइरहेछ।
हजुर, प्राकृतिक विपरीत। हजुर
हाम्रो सरहरूले जानकारी गराइराख्नु भएको छ। उहाँहरू यस्तो टन्टलापुर घाम 12 बजेको घाममा पनि खटिराख्नु भएको छ।
भाइ बाँध्ने
म काम विशेषले विराट चोक पुगेर फर्किने क्रममा उहाँहरूलाई देखेर सानो अनुमति लिएर भिडियो खिचेको छु। हस् त, मैले यहाँसम्म छोटो जानकारी ल्याउने कोसिस गरेँ। धन्यवाद। नमस्कार साथीहरू सबैमा। आज गए रातिको एकदमै वितण्डा मच्चिने आँधीहुरीका कारणले हाम्रो खोर्साने केराबारी सडक खण्डमा ठुला ठुला रुखहरू ढल्न गए। एक ठाउँ होइन, धेरैवटा ठाउँहरूमा चाहिँ बिजुलीको तार हानेर झमझम नष्ट भएको र सम्पूर्ण विद्युत आपूर्ति चाहिँ केराबारीतर्फ बन्द रहेको छ। धेरैलाई थाहा छैन होला के भएर बत्ती आएको छैन भनेर। तपाईँहरूलाई एउटा ताजा अपडेट दिँदैछु। हाम्रो केराबारी विद्युत फ्युज सेवा केन्द्र बेलबारी लगायत विद्युत प्राधिकरणका सम्पूर्ण टिमहरू बिहानैदेखि खटेर चाहिँ विद्युत आपूर्ति सुचारू गर्न लागिराख्नु भएको छ। यस्तो 12 बजेको टन्टलापुर घाममा पनि कुनै प्रवाह नगरिकन बिजुलीको पोलमा यसरी माथि झुन्डिएर उहाँहरू सेवा प्रदान गर्न खटिराख्नु भएको छ। उहाँहरूलाई एकदमै हामी उपभोक्ताको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन पर्छ। यस्तो जोखिमयुक्त काममा यसरी लत्रेको छ र रुखहरू देखिहाल्नुभयो, यसरी रुखहरू बज्रेर चाहिँ जतासुकै चाहिँ क्षति भएको छ र मानवीय क्षति हुन चाहिँ पाएको छैन। यही खुसीको कुरा हो साथीहरू। यो मैले तपाईँहरूलाई थोरै अपडेट जानकारी को लागि गराइरहेको अवस्था हो। सरहरू नमस्कार। ल हजुर, यो आज रातिको वितण्डा आँधीहुरीले यो क्षति भएर केराबारीको सम्पूर्ण विद्युत अवरुद्ध छ।
नमस्कार हजुर।
सर, कतिखेर के खट्नु भएको छ यसो संक्षिप्त जानकारी गराइदिनु न यहाँ।
यो चाहिँ रातिदेखिकै भएको घटना हो होइन सर।
हजुर
अब राति भएको, राति त हामीले यो काम गर्न सक्दैनौँ।
हजुर
अब अहिले चाहिँ बिहान हामी लगभग 7 बजीबाट पनि यहाँ खटिरहेको छौँ र पनि अझै पनि अब कामको लगभग लगभग त 50% जति चाहिँ भएको छ है
हजुर हजुर। अहिले 50%सम्म मर्मत भयो।
भयो सर।
हजुर
अब यहाँको अवस्थामा चाहिँ यो जङ्गलको अवस्थामा यस्ता धेरै ठाउँमा छन्, यता मुगुतिर छन् होइन, दागी एरियामा पनि छ, साथै अब यता पर डाले भन्छन् राङ्सातिर पनि छ होइन।
हजुर अँ अँ हजुर अँ हजुर।
त्यो त काम बाँकी नै छन्। अब अहिले हामी सक्दो चाहिँ हाम्रो बजार एरियालाई चाहिँ विशेष फोकस गरेर यहाँ चाहिँ बत्ती बाल्ने कोसिसमा छौँ, लागेको छ।
ए ए ए हजुर। ए
अब लाग्छ होला अझै एक डेढ घन्टा त अझै लाग्छ लाग्छ।
1-1.5 घन्टामा काम सकिन्छ भन्ने हामीले आशा राख्यौँ होइन सर?
यो जङ्गल एरियाको चाहिँ हुन्छ कि भन्ने आशा छ सर।
अँ अब एकै रातमा धेरैवटा यो प्रसारण लाइनमा क्षति भएकोले अब काम सक्न पनि अलिकति टाइम लाग्ने नै भयो नि त त्यसो भने।
टाइम लाग्छ सर।
ए ल, सम्पूर्ण हाम्रा विद्युत उपभोक्ता जो के भएर लाइन अवरुद्ध भएको छ भन्ने अन्यलमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
लाइन अन्यल अब उहाँहरूले त्यो हाम्रो के भन्छ अन्य अर्थ चाहिँ नलिनु होला, उहाँहरूले चाहिँ अन्य अर्थ लिनुहुन्छ।
हजुर
लाइन चाहिँ अब लोड सेडिङ भएको हो, लाइन चाहिँ के काटेको हो भन्ने खालको कुरा गर्नुहुन्छ।
अँ अँ
त्यो चाहिँ रुख ढलेर चाहिँ क्षति भयो, न त लाइन काटिने अवस्था चाहिँ होइन।
ए हजुर, यो चाहिँ एउटा प्राकृतिक विपत्तिको कारणले हो, यो विपदको कारणले यस्तो भइरहेछ।
हजुर, प्राकृतिक विपरीत। हजुर
हाम्रो सरहरूले जानकारी गराइराख्नु भएको छ। उहाँहरू यस्तो टन्टलापुर घाम 12 बजेको घाममा पनि खटिराख्नु भएको छ।
भाइ बाँध्ने।
म काम विशेषले विराट चोक पुगेर फर्किने क्रममा उहाँहरूलाई देखेर सानो अनुमति लिएर भिडियो खिचेको छु। हस् त, मैले यहाँसम्म छोटो जानकारी ल्याउने कोसिस गरेँ। धन्यवाद। नमस्कार साथीहरू सबैमा। आज गए रातिको एकदमै वितण्डा मच्चिने आँधीहुरीका कारणले हाम्रो खोर्साने केराबारी सडक खण्डमा ठुला ठुला रुखहरू ढल्न गए। एक ठाउँ होइन, धेरैवटा ठाउँहरूमा चाहिँ बिजुलीको तार हानेर झमझम नष्ट भएको र सम्पूर्ण विद्युत आपूर्ति चाहिँ केराबारीतर्फ बन्द रहेको छ। धेरैलाई थाहा छैन होला के भएर बत्ती आएको छैन भनेर। तपाईँहरूलाई एउटा ताजा अपडेट दिँदैछु। हाम्रो केराबारी विद्युत फ्युज सेवा केन्द्र बेलबारी लगायत विद्युत प्राधिकरणका सम्पूर्ण टिमहरू बिहानैदेखि खटेर चाहिँ विद्युत आपूर्ति सुचारू गर्न लागिराख्नु भएको छ। यस्तो 12 बजेको टन्टलापुर घाममा पनि कुनै प्रवाह नगरिकन बिजुलीको पोलमा यसरी माथि झुन्डिएर उहाँहरू सेवा प्रदान गर्न खटिराख्नु भएको छ। उहाँहरूलाई एकदमै हामी उपभोक्ताको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन पर्छ। यस्तो जोखिमयुक्त काममा यसरी लत्रेको छ र रुखहरू देखिहाल्नुभयो। यसरी रुखहरू बज्रेर चाहिँ जतासुकै क्षति भएको छ र मानवीय क्षति हुन चाहिँ पाएको छैन। यही खुसीको कुरा हो। साथीहरू, यो मैले तपाईँहरूलाई थोरै अपडेट जानकारीको लागि गराइरहेको अवस्था हो। नमस्कार साथीहरू सबैमा। आज गए रातिको एकदमै वितण्डा मच्चिने आँधीहुरीका कारणले हाम्रो खोर्साने केराबारी सडक खण्डमा ठुला ठुला रुखहरू ढल्न गए। एक ठाउँ होइन, धेरैवटा ठाउँहरूमा चाहिँ बिजुलीको तार हानेर झमझम नष्ट भएको र सम्पूर्ण विद्युत आपूर्ति चाहिँ केराबारीतर्फ बन्द रहेको छ। नमस्कार साथीहरू सबैमा। आज गए रातिको एकदमै वितण्डा मच्चिने आँधीहुरीका कारणले हाम्रो खोर्साने केराबारी सडक खण्डमा ठुला ठुला रुखहरू ढल्न गए। एक ठाउँ होइन, धेरैवटा ठाउँहरूमा चाहिँ बिजुलीको तार हानेर झमझम नष्ट भएको र सम्पूर्ण विद्युत आपूर्ति चाहिँ केराबारीतर्फ बन्द रहेको छ। सरहरू नमस्कार। ल हजुर, यो आज रातिको वितण्डा आँधीहुरीले यो क्षति भएर केराबारीको सम्पूर्ण विद्युत अवरुद्ध छ।
नमस्कार हजुर।
सर, कतिखेर के खट्नु भएको छ यसो संक्षिप्त जानकारी गराइदिनु न यहाँ।
यो चाहिँ रातिदेखिकै भएको घटना हो होइन सर।
हजुर
अब राति भएको, राति त हामीले यो काम गर्न सक्दैनौँ।
हजुर
अब अहिले चाहिँ बिहान हामी लगभग 7 बजीबाट पनि यहाँ खटिरहेको छौँ र पनि अझै पनि अब कामको लगभग लगभग त 50% जति चाहिँ भएको छ है
हजुर हजुर। अहिले 50%सम्म मर्मत भयो।
भयो सर।
हजुर
अब यहाँको अवस्थामा चाहिँ यो जङ्गलको अवस्थामा यस्ता धेरै ठाउँमा छन्, यता मुगुतिर छन् होइन, दागी एरियामा पनि छ, साथै अब यता पर डाले भन्छन् राङ्चातिर पनि छ होइन।
हजुर अँ अँ हजुर अँ हजुर ए ए ए
त्यो त काम बाँकी नै छन्। अब अहिले हामी सक्दो चाहिँ हाम्रो बजार एरियालाई चाहिँ विशेष फोकस गरेर यहाँ चाहिँ बत्ती बाल्ने कोसिसमा छौँ, लागेको छ।
हजुर ए
अब लाग्छ होला अझै एक डेढ घन्टा त अझै लाग्छ लाग्छ।
1-1.5 घन्टामा काम सकिन्छ भन्ने हामीले आशा राख्यौँ होइन सर?
यो जङ्गल एरियाको चाहिँ हुन्छ कि भन्ने आशा छ सर।
अब एकै रातमा धेरैवटा यो प्रसारण लाइनमा क्षति भएकोले अब काम सक्न पनि अलिकति टाइम लाग्ने नै भयो नि त त्यसो भने।
टाइम लाग्छ सर यो
ए ल, सम्पूर्ण हाम्रा विद्युत उपभोक्ता जो के भएर लाइन अवरुद्ध भएको छ भन्ने अन्यलमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
लाइन अनुल। अब उहाँहरूले त्यो हाम्रो के भन्छ अन्य अर्थ चाहिँ नलिनु होला, उहाँहरूले चाहिँ अन्य अर्थ लिनुहुन्छ, लाइन चाहिँ अब लोड सेडिङ भएको हो, लाइन चाहिँ के काटेको हो भन्ने खालको कुरा गर्नुहुन्छ।
हजुर अँ अँ
त्यो चाहिँ रुख ढलेर चाहिँ क्षति भयो, न त लाइन काटिने अवस्था चाहिँ होइन।
ए हजुर, यो चाहिँ एउटा प्राकृतिक विपत्तिको कारणले हो, यो विपदको कारणले यस्तो भइरहेछ।
हजुर, प्राकृतिक हजुर।
हाम्रो सरहरूले जानकारी गराइराख्नु भएको छ। उहाँहरू यस्तो टन्टलापुर घाम 12 बजेको घाममा पनि खटिराख्नु भएको छ।
भाइ बाँध्ने
म काम विशेषले विराट चोक पुगेर फर्किने क्रममा उहाँहरूलाई देखेर सानो अनुमति लिएर भिडियो खिचेको छु। हस् त, मैले यहाँसम्म छोटो जानकारी ल्याउने कोसिस गरेँ। धन्यवाद।